है। जसले जे भन्नु, हर्क साम्पाङ भनेको यो देशको माटो हो। धेरै नथुक्नु मलाई है, धेरै महँगो पर्छ तपाईँहरूलाई एक दिन। कुरा बुझ्नु छैन लाटा गदाहरू। जय स्वाभिमान लेख्नुहोस् त्यहाँ चुप लागेर। कोही विरोधीहरू आएछ यहाँ, म छु भन्नु। फटाहाहरू गदाहरू। के परिवर्तन आयो? के ख्यास्यो तिमीहरूको चाहिँ विदेशी एजेन्टले? के ख्यास्यो? फटाहरू। को यो म छु म छु भन्ने फटाहरू गदा, फटा गदाहरू है। बेकारमा केही बुझ्नु छैन। अबको युवा त एकदम यो माटो प्रेमी बन्नुपर्छ, देश प्रेमी बन्नुपर्छ। पसिना बगाएर यो देशकै माटोमा उत्पादन गरेर यो देशलाई चाहिँ समृद्ध बनाउँछु भन्ने एउटा कसम खाएको मान्छे हुनु पर्यो। हर्क साम्पाङलाई गाली गर, उसलाई रिपोर्ट गर, त्यो गरे बापत तँलाई भरै चाहिँ नि यति पैसा दिन्छु भन्ने किसिमले परिचालित भएर हुन्छ है। मेरो फेसबुक एकाउन्टहरू तपाईँको चाहिँ नि ह्याक गर्न खोजेर रिपोर्ट गरेर हैरान गरिरहेको छ। ओपन भिडौँ न, कुरा गरौँ न, तपाईँहरू आउनुहोस् होइन, ओपन गरौँ कुरा, तर्क गरौँ न, सारा संसारलाई तर्क गरौँ न, के लुकाइराख्नु बिचमा होइन? ल्याउँ प्रकाशमा ल्याउँ, तर्क गरौँ होइन। कसको देशभक्ति ठुलो, कसको चाहिँ नि तपाईँको देशप्रतिको प्रेम र देशप्रतिको कर्म ठुलो, त्यो तर्फमा जाउँ न हामी। फेसबुक टिकटक के के बन्द गर्यो भनेर आन्दोलन गर्ने होइन, अनि मेरो फेसबुक चाहिँ फेरि तपाईँको रिपोर्ट गरेर उडाइदिनु खोज्ने, यस्ता फटा गदाहरू आँट हुनु पर्यो नि है। दम छैन अनि हाम यस्ता जाब फटा गदाहरू। जय स्वाभिमान लेख्नुहोस् त्यहाँ, जय स्वाभिमान लेख्नुहोस्, बाङ्गो टेढो नगर्नु, सबैले जय स्वाभिमान लेख्नुहोस्। यहाँ 3800 जना मान्छे देख्दैछु होइन, जय स्वाभिमान लेख्नुहोस् सबैले। 3800 जना मान्छेले जय स्वाभिमान खुर्क लेख्नुहोस्। यहाँ देशलाई माया गर्ने तपाईँको चाहिँ शिर ठाडो, यो चाहिँ होइन देशको सगरमाथा, विश्वको चुचुरो सगरमाथा जस्तो तपाईँको चाहिँ शिर पनि स्वाभिमानले खडा भएको छ भने जय स्वाभिमान लेख्नुहोस् त्यहाँ, यता त्यता नलेख्नुहोस्। अहिले गाली गर्छु म फेरि, यता त्यता नगर्नुहोस् होइन, यता त्यता नगर्नुहोस्, जय स्वाभिमान लेख्नुहोस्, जय स्वाभिमान लेख्नुहोस्, त्यति मात्रै लेख्नुहोस्। देशै रहला नरहला जस्तो छ, हावामा इधर उधरको कुरा गर्यो होइन, अगडम बगडम भन्यो, फटा गदार। आजको यो लाइभ मेरो विरोधीहरूलाई तपाईँको चाहिँ नि प्रहार गर्नलाई हो है, नरिसाउनु होला। म अपशब्द चाहिँ बोल्दिनँ, तर दनक चाहिँ दिनैलाई आएको आज। विदेशीको इसारामा चलिरहेछ तिमीहरूले देवत्वकरण गरेको मान्छे, बुझ्यौ? एजेन्ट हो, पार्टी खोल्ने कुरा गर्दैछ, त्यो पार्टी को जान्छ त्यहाँ होइन? विदेशीको तपाईँको चाहिँ पोल्टामा सुम्पन्नलाई देश जान्छ कोही? फटाहरू। जय स्वाभिमान लेख्नुहोस् त्यहाँ खुरुक्क, छिरिक्क दायाँ बायाँ नगर्नु होइन। यो देशको माटोलाई माया गर्नुहोस् तपाईँहरूले, यो देशको भूगोललाई माया गर्नुहोस् होइन। यो देशको चाहिँ नि तपाईँको चाहिँ नि होइन आफ्नोपनलाई माया गर्नुहोस्, अस्तित्वलाई माया गर्नुहोस्। यस्तै यो देशको विदेशीको टुक्रामा खालि चाहिँ नि होइन पेट पाल्न पल्केको फटारो। जय स्वाभिमान लेख्नुहोस् त्यहाँ खुरुक्क, जय स्वाभिमान लेख्नुहोस्, यताउता नभन्नुहोस् है। युवा अरे खालि चाहिँ नि तपाईँको माटोलाई माया गर्ने मान्छेको एगेन्स्टमा के के लेखिरहेछ, कति पैसा पाउँछ तिमीहरूले, कति दिन्छ तिमीहरूको मालिकले? फटाहरू है। विदेशीको एजेन्टको पछि लाग्यो, एजेन्टले चलाइदियो नि बेसरी होइन, चलाएन। 72 जना मान्छे, निर्दोष मान्छेहरूको हत्या भयो है, खरबौँ खर्बको चाहिँ नि तपाईँको ऊ भयो, नोक्सान भयो। अनि के लाग्यो त हात चाहिँ? एक थान चुनाव, चुनाव त एक वर्षपछि हुन्थ्यो त, के आयो परिवर्तन?
जतैततै अराजकता, जतैततै अशान्ति। के आयो त परिवर्तन चाहिँ? What change you brought? बेकारको। ल 4000 जना मान्छेले मलाई अहिले हेर्दै गरेको देख्दैछु, सबैले जय स्वाभिमान लेख्नुहोस्, जय स्वाभिमान लेख्नुहोस्, नत्र तपाईँहरू सबैजना मान्छे बिकाउ हो। जय स्वाभिमान लेखिहाल्नु होइन, जय स्वाभिमान जय देश भनेर लेख्नु त्यहाँ, जय श्रमदान लेख्दा पनि हुन्छ, नत्र तपाईँहरू सबैजना बिकाउ हो। बेकारमा बिकेर हुन्छ, बिकेर हुन्छ हामी। जय स्वाभिमान लेख्नुहोस्, जय स्वाभिमान लेख्नुहोस्। हावामा देशप्रतिको माया छैन, देशप्रतिको तपाईँको माटोको माया छैन। हावामा ए विदेशीले नचाएको छ, त्यो नाचमा कुदेको छ होइन, देशलाई माया मरिहत्ते माया गर्ने चाहिँ नि मान्छेलाई अनेक परी भनेको छ। फटाहरू, यो देशको माया लाग्छ भने खुरुक्क त्यहाँ जय स्वाभिमान लेख्नुहोस्, जय स्वाभिमान लेख्नु त्यहाँ। 4100 जना मान्छेले मलाई हेर्दै गरेको देख्दैछु मैले। जय स्वाभिमान लेख्नु त्यहाँ चुप लागेर। देशको माया लाग्छ भने लाग्नै पर्छ, देशको माया लाग्नै पर्छ, लाग्छ भने पनि होइन, अब लाग्नै पर्छ, you don't have choice होइन। जय स्वाभिमान लेख्नु त्यहाँ, होइन भने धिक्कारको जुनी हो। एउटा नाथे त्यति लेख्न नसक्नेले यो देशलाई माया गर्छ? यो देशलाई माया नगर्ने नेपालीहरू भएकै कारणले गर्दाखेरि यहाँ त विदेशीले खेल्यो नि, खेलेन? हाम्रो सिमानाको हालत के छ, हाम्रो स्वाधीनताको हालत के छ है, हाम्रो शान्ति सुरक्षाको अवस्था के छ, हाम्रो रोजगारीको अवस्था के छ, हाम्रो आर्थिक जीवनको अवस्था के छ, के छ हाम्रो अवसरहरूको अवस्था के छ? छ फटाहरू खालि चाहिँ नि विदेशीको इसारामा तपाईँको साइबर सेना भएर मेरो एकाउन्ट ह्याक गर्ने, अझ त्यही तपाईँको चाहिँ नि उसको लागि फरक मत आउँछ त, फरक मत आउँछ, मनपर्ने कुरै आउँछ भन्ने के छ? छ। त्यसलाई चाहिँ तपाईँहरूले रिपोर्ट गरेर यो त्यो गरेको होइन त। आउनुहोस् न, बहस गरौँ। जय स्वाभिमान लेख्नुहोस् त्यहाँ। तपाईँहरूले जसलाई देउता मान्नु भएको छ नि, त्यो मान्छे सडकमा आयो, आयो, प्रश्न गर्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, आयो त्यो मान्छे। बिरामीहरू त्यत्रो मान्छेलाई चाहिँ नि तपाईँको मसान घाटमा लगेर होइन, अन्त्येष्टि गर्ने स्थलमा लगेर जलाउँदासम्म पनि, अन्त्येष्टिसम्म पनि आएन। एउटा नाथे हार्दिक श्रद्धाञ्जलीसम्म भनेन। त्यस्ता नाथेको पछाडि लागेर हर्क साम्पाङलाई, जो यो माटो हो, यो देशको माटो हो हर्क साम्पाङ भनेको, बुझ्नुभयो नि, बिस्तारै थाहा हुन्छ। अहिले कुरा गर्दा घमण्डी कुरा गर्यो भन्नु होला, तर यो देशको माटो हो, यो देशको माटोलाई थुक्ने तपाईँले पदको लागि, पदकै लागि हो। ल म प्रधानमन्त्री बन्नकै लागि गएको, के गर्नुहुन्छ? यो देशको प्रधानमन्त्री बन्न म नपाउने? यो देशलाई सबभन्दा धेरै माया गर्ने मान्छे हो म, तपाईँहरूलाई बिस्तारै थाहा हुन्छ, बुझ्नुभयो नि। यो देश जलिरहँदा, यो देशका चाहिँ नि तपाईँको त्यत्रा शहीदहरूका आमाहरू बाबाहरू रोइरहँदाखेरि मेरो आँखामा चाहिँ तपाईँको चाहिँ नि आँसु झर्दैन? झर्दैन? अनि त्यसो हुँदाखेरि पदको लागि रोयो, पदको लागि रोयो, के पदको लागि रोयो है? ढिलो चाँडो त्यो पद मेरै हो होइन। यो देशको कायापलट कसैले गर्छ र कसैसँग त्यो भिजन छ भने त्यो मैसँग छ, लेखेर राख्नु, अरूले गर्दैन, गर्दै गर्दैन। लु फटार है। आज म यहाँनिर पक्का रिसाउनै आएको छु, अपशब्द चाहिँ म बोल्दिनँ, तर विरोधीहरूलाई प्रहार गर्नै आएको। धिक्कार छ तपाईँहरूलाई, धिक्कार छ। तपाईँलाई के थाहा छ देश भनेको के हो? के थाहा छ तपाईँहरूलाई? थाहा छ? हावामा कुद्यो, ए एक ट्याङ्क पेट्रोलमा, एक प्लेट चाउमिन र चाहिँ एक बोतल बियरमा 5-6 हजार पैसा, 1-2 लाख पैसामा कुद्यो होइन। हावामा देश भने थाहा छैन है, गाउँ भने थाहा छैन है। थाहा छ गाउँ भने के हो थाहा छ? बेकार।
मेरा विरोधीहरूलाई भनेको छु है मैले यहाँ, होइन, मेरा विरोधीहरूलाई भन्दैछु, होइन। त्यो चिज हो। जो तस्कर छ, जो चाहिँ नि विदेशीको चाहिँ नि दलाल छ, एजेन्ट छ, उसलाई चाहिँ हे नमस्कार, हाई हाई, उता ठुलो भन्ने। जो यो देशको चाहिँ नि माटोलाई छोएर यो देशको माटोमा आफ्नो पसिना बगाएर आफै उत्पादन गरेर स्वाधीन अर्थतन्त्रको चाहिँ नि सुरुवात गर्नुपर्छ भन्ने श्रम संस्कृतिको प्रवर्तकलाई, होइन, श्रम संस्कृतिको श्रमदान अभियानको प्रवर्तकलाई ए पाखे भन्या छ, के भन्या छ, होइन, यो भन्या छ, त्यो भन्या छ। देशैभरि पाखै पाखा छ। पाखामा काम गर्ने मान्छेलाई पाखा भन्ने, पाखे भन्ने। सहर कति छ त हाम्रो देशमा? कतिवटा सहर छ? धेरै त गाउँै छ, पाखै छ, होइन? काम गरेको छैन, होइन? यो देशमा, संसारमै भनौँ ल, संसारमै होइन, देश बनाउनका लागि यति धेरै काम गर्ने मान्छे, होइन, आफ्नो अफिसको काम बाहेक पनि अरू त्यत्रो एक्स्ट्रा काम गर्ने मान्छे हर्क साम्पाङ बाहेक अरू कोही छ भने भन्नु, यहाँ यो फल्ना छ भनेर भन्नु। जनतालाई देशसँग जोडेर, जनतालाई माटोसँग जोडेर हजारौँ लाखौँ मान्छेलाई चाहिँ नि लगभग लगभग 4 वर्षदेखि ढुङ्गा बोकाइराख्ने चाहिँ नि तपाईँको मोटिभेसनल, होइन, त्यो खालको चाहिँ नि एउटा डाइनामिक लिडरलाई है चस्मा लाएर चाहिँ नि, होइन, ऊ भित्र कोठाभित्र, कोठाभित्र पनि कोठाभित्र है, लिफ्ट पनि फाल्टै, नआउने, कहिल्यै भेट्न नसकिने, ऊ कहाँ हो कहाँ हो आकाशको तारा जस्तोलाई चाहिँ नेता भन्नुपर्ने हो। What do you think a leader, who do you think a leader is? हेर्नुहोस्, तपाईँहरूको दिमागको बिर्को खुलेन भने दुःख पाउनुहुन्छ।